हुन्छ, यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
अब तपाईँ एउटा कम्युनिस्ट पार्टीको चाहिँ नेता हैन, यो नेपालमा कम्युनिस्टहरू कहाँ चुके जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो गम्भीर प्रश्न हो। यो नेपालका कम्युनिस्टहरू आफ्नो आफ्नो कदम चाल्ने बेला मलाई कस्तो लाग्छ भने यो मार्क्सको थ्योरी जो छ त्यसलाई प्रयोग गर्नेमा प्रयोग विधिहरू सापेक्षित भएर प्रयोग गर्ने, कुन वर्गलाई त्यसले लक्षित गरेको थियो, तिनी कुरालाई ख्याल नगरिकन मान्छेहरू जाँदै अगाडि बढ्दाखेरि अलि गम्भीर अवस्था आएको देख्छौँ। यसमा सबभन्दा कस्तो भएको छ भने विद्रोहहरू भएका छन्, जनआन्दोलन भएका छन्, जनयुद्ध भयो, त्यसको निष्कर्ष निकाल्दाखेरि सम्झौतामा टुङ्गिने र सहायक विषयवस्तु अगाडि लिएर जानाले यो चुकेको देखिन्छ।
जस्तो यसको भनाइको मतलब चाहिँ कम्युनिस्टहरूले मार्क्सवाद, लेनिनवाद र माओवादलाई चाहिँ व्यवहारमा उतारेका छैनन् भन्नु हो?
हो, व्यवहारमा उतार्छन्, उतार्न त सङ्घर्षको व्यवहारमा उतारेको देखियो है, उथल पुथल आएको देखियो।
हजुर,
2006 सालदेखि तपाईँ हेर्नुहुन्छ भनेदेखि यसका श्रृङ्खला हेर्नुहुन्छ भने टोटलमा आएर यति ठुलो उथल पुथलकारी ढङ्गबाट कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ।
हजुर,
तर त्यसको परिणामले कस्तो गराउँछ भने सुधारात्मक ढङ्गको मात्रै ल्याउने र अन्तमा गएर सुधारवादलाई मलजल गर्ने गर्छ, फेरि अर्कोले कदम चाल्नुपर्ने। यहीँ कस्तो छ भनेपछि कम्युनिस्टहरू अब एउटा सशस्त्र विद्रोहबाट जान पर्छ, सशस्त्र सङ्घर्षबाट जान पर्छ भनेर एउटाले भन्यो भनेर लेभल लगाइदिने, अर्को शान्तिपूर्ण प्रकारले जानु सही हो भनेर अर्को छुट्याइदिने प्रकारको जो आयो, शान्तिपूर्णको अर्थ संसदवादमा जाने, अनि यतातिर सशस्त्रको अर्थ गएर कस्तो भयो भने अब त्यो खालि बन्दुकै हो भन्ने टाइपको बाहिर त्यो टिप्पणीमा पर्ने के, यसको म्याच कहाँ भएन। हिजोका कुरा छन्। अहिले हामीले कहाँ हेरेका छौँ भने कम्युनिस्टहरू अट्किनुको सार भनेको कहाँ छ भने मार्क्सवाद, लेनिनवाद, माओवादको पथ प्रदर्शक सिद्धान्त जो थियो त्यसलाई जड रूपमा बुझ्नु, हुबहु प्रकारले जबरजस्ती प्रयोग गर्न खोज्नु र त्यो भएन भनेर फेरि कहाँ जानु भनेपछि संसदवादमा गइकन अर्को यान्त्रिकतामा फस्नु।
हजुर,
जडसूत्रीय चक्र र यान्त्रिक चक्रबाट आज कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा परिराखेको छ। यसको नयाँ खोज नगर्नु समस्या हो। दर्शनमा विकास गर्ने कुरा, समाजवादमा विकास गर्ने कुरा, अर्थ कम्युनिस्टको अर्थ दृष्टिकोण के हो त्यसमा विकास गर्ने कुरा, हाम्रो नेपाली जनजीवन के हो र हाम्रो मौलिकता के हो भन्ने कुरालाई अगाडि फोकसिङ गर्न नसक्ने कुरा, आधारभूत वर्गलाई बेस बनाउने अनि आधारभूत वर्गमा टेकेर अगाडि जाँदाखेरि त्यो आधारभूत वर्ग बिर्सिने समस्या यहाँ हो कम्युनिस्टहरू समस्या भएको आज।
जस्तो नेपाली समाजले चाहिँ अहिले नेपाली समाजले कम्युनिस्ट पार्टीका नेता र अन्य पार्टीका नेताहरू छुट्याउने कसरी?
हो, गुड। यो कम्युनिस्ट पार्टीको आफ्नो पहिचान हुन्छ।
हजुर,
त्यो आधारभूत वर्गको अर्थ के छ? श्रमजीवी छ। त्यसको अर्थमा हेर्नुहुन्छ भनेदेखि अहिले आफ्नो श्रममा आधारित त्यसको अर्थ हुनुपर्ने, उत्पादन गर्नुपर्ने, त्यहाँबाट गएर उद्योगमा जानुपर्ने, अनि गएर व्यापारमा जानुपर्ने, त्यसको एकीकृत स्वामित्व बनाउनु पर्ने, समानुपातिक वितरण गर्नुपर्ने, यो पनि केही छैन। दृष्टिकोणमा एकदमसँग गडबडी छ। कम्युनिस्टको अर्थ दृष्टिकोण के हो भनेर सबलाई तपाईँले सोधिदिनु भयो भनेदेखि अन्यलग्रस्त प्रकारको उनीहरू कुरा गर्छन्, सुस्पष्ट प्रकारको कुरा राख्न सक्दैन। एक अर्को कुरा तपाईँलाई म भनौँ, हामीले हेरेको कुरा कहाँ छ भने अहिले दर्शनमा ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद जो छ मार्क्सले प्रतिपादन गरेको कुरा, त्योभन्दा पहिला ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद मार्क्सले त भन्नुभएको छ, द्वन्द्ववाद र भौतिकवाद त फायरबाख र हेगेलले बनाइसकेको कुरा हो, मैले त जोडेको कुरा मात्रै हो भनेर त्यति महान कार्य गर्दाखेरि पनि मैले त्यस्तो खासै नयाँ केही गरेको छैन भन्ने छ।
हजुर,
अब यसको यहाँ प्रयोग गर्दाखेरि कस्तो भइराखेको छ भने अहिले हरेक कुरा गतिशील हुन्छ भन्ने, परिवर्तनशील हुन्छ भन्ने, तर दर्शन परिवर्तनशील नहुने र गतिशील नहुने जो देख्छ नि यहाँ फसिएको छ कम्युनिस्ट आन्दोलन। आज दर्शनको प्रश्नमा हेर्नुहुन्छ भने यहाँ कहाँ आइसकेको छ भने क्वान्टम थ्योरीमा अनिश्चयको सिद्धान्त आइसकेको छ। अनिश्चयले के भन्छ? त्यो सम्भाव्यता पनि भन्छ, तर अनिश्चय यहाँ भनेको छ क्या, हरेक बदलिएको वस्तुलाई सचेततापूर्वक रूपान्तरण गरिएन भने त्यो बिग्रिने खतरा हुन्छ, त्यहाँ बिचमा अनिश्चयता छ। त्यसकारण त्यहाँ गर्नु के पर्यो भनेपछि कुनै चिजलाई हामी बदल्छौँ भने त्यसको रक्षा अनि रूपान्तरण गर्नु पर्यो। अब रक्षा गर्दाखेरि कसरी रक्षा हुन्छ त भन्दाखेरि त्यसको विकास गरेर रक्षा हुन्छ, नम्बर 1। नम्बर 2 मा के हुन्छ भने रूपान्तरण भनेको के त भन्दाखेरि उसको लक्ष्य हुन्छ नि। अहिले लक्ष्यमा कहाँ आइसक्यो भने अहिले हेर्नुहुन्छ भने समाजवादमा आइसक्यो। अब कम्युनिस्ट आन्दोलन हेर्नुहोस् है, सही ढङ्गले मार्क्सवाद पढ्नुहुन्छ र नेपालको सङ्घर्षलाई हेर्नुहुन्छ भने समाजवादमा आइसकेको छ। त्यो समाजवाद बारेको प्रष्ट खाका कम्युनिस्टहरूले ल्याउन नसक्नुको आज यहाँ समस्या परिराखेको छ। रूपान्तरणको अर्थ के हुन्थ्यो भने जनतासहित एउटा कम्तीमा पार्टीलाई समाजवादी बनाउने, समाजवादी बनाइसकेपछि त्यसको सार तत्त्वमा साम्यवाद हो है भन्नु पर्थ्यो। अनि साम्यवाद, समाजवाद र जनवाद कसरी छुट्याउँथ्यो त्यो कम्युनिस्टले? त्यहाँ हेर्दाखेरि कस्तो हुन्थ्यो भने अर्थ दृष्टिकोणलाई केन्द्रमा राख्थ्यो। जस्तो प्रकारले तपाईँको स्वामित्वको प्रश्न हुन्थ्यो, त्यसमा कस्तो हुन्छ भनेपछि साम्यवाद भनेको के त भन्दाखेरि अहिले तपाईँको सम्पत्ति कमाइयो, पुँजी कमाइयो।
तर मेरो प्रश्न चाहिँ अलिकति सरल छ, यो अलिकति यो साम्यवादहरू हुँदै नेपाली समाजमा चाहिँ समाजवादको कुरा एकैछिनपछि गरौँला।
भन्नुहोस्,
तर मैले चाहिँ एकदम सठिक रूपमा के सोध्न चाहेको भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीका नेता र अन्य पार्टीका नेताहरू बिचको फरक के छ र नेपाली समाजले कसरी चिन्ने?
गरौँला। एकदम कम्युनिस्ट पार्टीहरूको मैले यही भन्न खोजेको हो है।
हजुर
कम्युनिस्ट पार्टीका र अन्य गैर कम्युनिस्टहरू जो छन् नि, यिनीको भिन्नता, उनीहरू सबै दुइटै संसदवादभित्र गया हुनाले भिन्नता छुट्याउन गाह्रो भयो।
हजुर
संसदवादबाट उनीहरू कम्युनिस्टहरू अगाडि आफ्नो लक्ष्यमा जानु पर्थ्यो।
हजुर।
त्यही गोलचक्कर काट्नु नै यो हो, कसैलाई छुट्याउन नसक्नु समस्या भइराखेको छ।
तर यति भन्यो भने मैले नेपालमा कम्युनिस्ट पार्टीहरूको पार्टी खोल्नु भनेको दोकान खोले जस्तै हो भनेपछि मैले सही हुन्छ?
दोकान त देखिए व्यवहार त हो, तर त्यो दोकानभित्र के चिज छ?
हजुर। न उनीहरूले चाहिँ कम्युनिस्ट विचारधारा देखाउन सके, न चाहिँ नेपाली जनताको मनमा बस्न सके, न चाहिँ जनताको हितमा काम गर्न सके, अनि पसल खोलेर लथालिङ्ग बनायो नि त।
हो हो, यसको जवाब दिनुपर्छ उनीहरूले।
त्यही भएर चाहिँ मैले यिनीहरू दोकान
हो, दोकान किन खोलिएको छ, कसको हितको लागि खोलिएको छ, त्यसबाट प्रफिट के हो भन्ने जवाब त अब सबैले नदिएर अब त हुँदैन है।
हजुर हजुर हजुर
त्यो दोकानको अर्थ के हो भन्ने कुरा यसरी यो तपाईँले भन्न खोजे दोकानको अर्थ धेरै टुक्रा टुक्रा भयो भन्ने छ नि, यो धेरै फुट बढी आयो भन्ने हो तपाईँको सार।
हजुर।
फुट गलत हो है, फुट गलत हो। गलत छ भने विद्रोह गर्नुपर्छ, विद्रोह गर्नु नै पर्छ। विद्रोहले नवीनता ल्याउँछ, विद्रोहले गति ल्याउँछ, विद्रोहले लक्ष्यमा अगाडि बढ्नको लागि त्यसलाई के गर्छ भने पूर्ण अधिकार दिन्छ। त्यसो भए हुनाले विद्रोह कहीँ भएको छ, खराबका विरुद्ध सही विचारले विद्रोह गरेको छ भने त्यो ठिक ठाउँमै गतिशील भएर गएको छ। जहाँ भागबन्डाको लागि केही स्वार्थको लागि टुक्रा टुक्रा भएको छन् भने त्यो फुट त कसैको लागि प्रिय होइन।
तर
त्यतापट्टि गयो कि भन्ने तपाईँको छ, धेरै जसो प्रायः त्यो भयो कि यसलाई त रोक्नुपर्छ।
अहिले कम्युनिस्टहरूले आन्दोलन गर्न नसकेको जेनजी पुस्ताको आन्दोलनले गर्यो नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
गर्यो मजाले। जेनजी पुस्ताको यो विद्रोह हो। जेनजी पुस्ताको यो विद्रोहका कारणहरू छन्। वास्तवमा तपाईँ हामी सबैलाई थाहा भएको कुरा के हो भने एउटा मूल कारण भनेको भ्रष्टाचार नै हो, संस्थागत भ्रष्टाचार भयो, अनि यसमा तपाईँको तस्करी भयो, राष्ट्रघात भयो, अत्याचार भयो, त्यसको परिणाम भनेको विस्फोट भयो।
हजुर
आज अब विस्फोट भइसकेपछि अहिले के भएको छ भने यो अन्तर्विरोध देख्नुहुन्छ भने पार्टीभित्रका पनि अन्तर्विरोध मजैले हेरेको हो त्यो, र समाजभित्रका अन्तर्विरोध मजैले हेरेको हो। टोटलमा आएर जनता र यो सिस्टम बिचको अन्तर्विरोध हो।
हजुर।
जनता र सिस्टम बिचको अन्तर्विरोध भएपछि यसले सबभन्दा बढी मार केलाई दियो भनेदेखि युवा पुस्ता, जो जेनजी हामीले भनेका छौँ, त्यो युवा पुस्तालाई मार हरेक क्षेत्रमा दियो। त्यो शैक्षिक क्षेत्रमा जान्छ, त्यहाँ कति महँगो फिस भइराखेको छ, पढ्नमा यति उसलाई अप्ठ्यारो भइराखेको छ। अर्को क्षेत्रमा रोजगारीको क्षेत्रमा जान्छ, बेरोजगार भएर सारा युवाभरि विदेशिन बाध्य भइराखेको स्थिति छ। यदि सबल राष्ट्र हुन्थ्यो भने युवाहरू यहीँ स्वदेशमै रोजगारमा राम्रोसँग लागेर उन्नति, प्रगति, प्रवृत्तिलाई केन्द्रमा राखेर रोजगार भएर अझ विदेशी युवाहरूलाई पनि आह्वान गरिकन यहाँ एउटा के हुन्थ्यो भने आफ्नो राष्ट्रलाई असाध्यै तीव्रताका साथ एउटा उन्नत प्रकारको राष्ट्र निर्माण गर्नमा युवा लाग्नुपर्नेमा बाध्य के भयो भनेपछि आज फोहोर मैलालाई फ्याँक्नको लागि विद्रोह बोल्नु पर्यो नि।
हजुर।
यो विद्रोह भनेको वास्तवमा हेर्नुहुन्छ भने मार्क्सले भनेको कुरा यही हो क्या, विद्रोह गर्ने अधिकार भनेको। आखिर मार्क्सवादभन्दा बाहिरको होला, त्यो जोसुकै होला, अत्याचारले त जसले पनि विद्रोह गर्ने कुराको छुट दिँदो रहेछ नि। अत्याचार खतरनाक रहेछ भने मैले अघि नै पनि भन्न खोजेको र अहिलेको पनि भन्न खोजेको के हो भने यो सिस्टम अहिले भयो नि, यो सिस्टमले सन्तुष्टि दियो त? सिस्टमले कसैलाई सन्तुष्टि नदिँदाखेरि ज्यान्जीको विद्रोह जो भयो, ज्यान्जीले त गर्यो अरे ल मानौ, तर सारा नेपाली जनता कसरी सन्तुष्ट भयो त? ठिक गरे भनिदियो नि त, समर्थन गरिदियो नि त। यसबाट सिक्नु पर्यो नि सिस्टममा हो। त्यसैले हामी भन्छौँ ज्यान्जीले आज विद्रोह गर्न पर्ने स्थिति जो आएको छ त्यहाँ दुई खालै छ। त्यहाँ सोसियलिस्ट जेनजी पनि छन्, त्यहाँ स्वस्फूर्त जेनजी पनि छन्। तिनी युवाहरूले गरेको विद्रोह त एकदम कदर गर्न लायक विद्रोह मान्नुपर्छ।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीले जेनजीहरूको आन्दोलनलाई चाहिँ 100% स्वीकार छ।
हाम्रो ठ्याक्कै स्पिड मिलेको छ। हाम्रो विडम्बना के भइदिएछ भने हामीले धेरै पहिलेदेखि आह्वान गरेको कुरा यही हो। आह्वान गर्दै गयौँ। तपाईँको हेर्नुहुन्छ भने भ्रष्टाचारका विरुद्धमा हामीले सङ्घर्ष गर्दाखेरि, शान्तिपूर्ण सङ्घर्ष गर्दै गर्दाखेरि हामीले प्रतिबन्ध खेप्यौँ नि।
हजुर।
यो त जगजाहेर छ, प्रतिबन्ध यही सरकारद्वारा खेपेका हो नि त।
हजुर।
कम्युनिस्टैको सरकार थियो त्यो बेला। हामीले भ्रष्टाचारको कुरा त कस्तो थियो भने राष्ट्रलाई ठगेको एनसिएललाई त्यसलाई कारवाही गरेर राष्ट्रको जो ट्याक्स तिर्नुपर्ने कुरा हो त्यो ट्याक्स राष्ट्रलाई तिर भने त थियो त हाम्रो मुद्दाले त, हाम्रो सङ्घर्षले त्यो भनेको थियो। त्यो राष्ट्रलाई ट्याक्स तिर भनेर हामीले सङ्घर्ष गर्दाखेरि राष्ट्रबाट राज्यबाट हामीले के पायौँ त? प्रतिबन्ध पायौँ, तपाईँहरूले देख्नु भएको छ। भने हामीले सङ्घर्ष गर्दै गइराख्या, अहिले पनि बिचमा आएर सङ्घर्ष छोडेको कुरा होइन। तर त्यो हेर्नुहोस् त आज जेनजी विद्रोहमा बदलियो नि। त्यसैले त्यो सम्मान गर्न लायक त्यसरी भने हो। हामीले उठाएको कुरा विश्वास मानिदिएको भए यसलाई यति राम्रो प्रकारले हामीले अगाडि लग्थ्यौँ। जेनजी विद्रोह पनि आवश्यक थियो। त्यस पछाडि राजनैतिक कदम कसरी चाल्ने भन्ने कुरा हामीसँग थियो नि त्यो दृष्टिकोण। अब दृष्टिकोण यहाँ बचेको छ, विद्रोह गयो सडकमा, यसलाई कसरी जोड्ने अहिलेको आवश्यकता छ।
तपाईँहरूको कमजोरीकै कारणले गर्दा जेनजी पुस्ताहरूलाई समेट्न सक्नु भएन होला नि।
हाम्रो कमजोरीलाई कतै छन् भने
नेपालमा भएका कम्युनिस्ट पार्टीहरूको एकदम कमजोरीका कारणले, दलप्रतिको वितृष्णाका कारणले गर्दा उनीहरू एक्लै दौड्नुपर्ने स्थिति आयो। तपाईँहरूलाई पछाडि पछाडि दौड्दै हुनुहुन्छ तपाईँहरू।
एउटा कुरा गजबको उठाइदिनु भयो तपाईँले। अरू दलको घानमा हाम्रो पार्टीलाई पनि उभ्याइएको छ, तर हामी कति निर्दोष छौँ भने हामी अहिलेसम्म सडकमा उभियौँ हो, सडकमा उभिएर सङ्घर्ष गरिराखेका छौँ। यो न्याय गर्नुपर्छ, यो जेनजी पुस्ताले पनि न्याय गर्नुपर्ने भएको छ।
हजुर।
हामी प्रतिबन्ध हुँदै अहिलेसम्म आउँदाखेरि हामीले के भन्यौँ भनेपछि शान्तिपूर्ण प्रकारले जनमतमा हामी जान्छौँ भनिरहेछौँ नि अहिले हामीले, हो।
हजुर।
अहिले जनमतमा हामी जानको लागि तयार छौँ भनेर यहाँ भनिराखेका छौँ। यसको दोषारोपण जो अरू पार्टीहरूलाई हुन्छ त्योमा हाल्न त हामीले देखेका त छैनौँ अहिलेसम्म। जस्तो अहिलेका मितिसम्म नै हामीलाई त्यस्तो ठुलो निशाना लगाएको पनि हामीले देखेनौँ। हाम्रो यतातिर अहिले धेरै गतिविधिहरू छन् नि, त्यो गतिविधिले गर्दाखेरि पनि हेरिराखेका छ मान्छेहरूले। तर हामी हेर्छौँ पार्टीभित्रबाट र तपाईँको राम्रो के हो भने तपाईँहरू पार्टीहरूले पनि त युवाहरूको आकर्षण गर्न सकेन नि कार्य दिशाले, कार्यक्रमले भन्ने एउटा जेन्युन कुरा जो ल्याउनु भएको छ।
हजुर। हजुर। हजुर।
हामीलाई के लाग्छ भने रोकियो भन्ने लाग्छ हो। आउन खोजेकाहरूलाई पनि विभिन्न लोभ प्रलोभन र विभिन्न तरिकाबाट छेकियो अलिकता। यो छेक्नुको परिणाम भनेको भोलि कस्तो हुन्छ, हामीलाई अर्कै अर्कै प्रकारको भनेर भरमहरू सिर्जना भए। हामीलाई लाग्छ अलिक भरम च्यात्न नसकेका हो कि भन्ने हामीले स्वीकार्ने कुरा हो। भरम जसरी चिर्नु पर्थ्यो चिरेर सत्य हो यो हो है भन्ने जो गर्नु पर्थ्यो त्यहाँ कतै भरम चिर्नमा हाम्रा विक छन् भने यो कुरालाई हामीले मान्ने कुरा हो, नत्र भने भविष्य यता हो भनेर हामीले भनिराखेको कुरा अभिव्यक्त अलिकता भएको छैन। संसदवादी दलहरूको जो रवैया छ त्योभन्दा विपरीतै छ हाम्रो यात्रा।
अब अहिलेको जेनजी आन्दोलनपछि चाहिँ एकदम देश अन्यलमा छ, एक खालको सरकार पनि बनेको छ, अन्तरिम सरकार बनेको छ। अब यो देशले कसरी निकास पाउन सक्ला?
एकदम राम्रो क्वेसन यो हो है। अहिले सटिक ढङ्गबाट के गर्न पर्छ भने यो संसदको पुनर्बहालीको नारा जो छ, संसदको पुनर्बहालीको नारा पछि परिसक्यो, यसले निकास दिँदैन।
हजुर।
अहिले सिधा कुरा कहाँ हो भने राज्यको पुनर्संरचना गर्नुपर्छ, संविधानको पुनर्लेखन गर्नुपर्छ।
हजुर।
संविधानको पुनर्लेखन गर्दा संविधानभित्र भएको गणतन्त्रको रक्षा गर्नुपर्छ।
हजुर।
अहिले सङ्घीयता जुन लागू गरिएको छ यो सङ्घीयताको सारतत्त्वमा छैन। सङ्घीयता वास्तवमा कस्तो हुन्छ भन्ने कुराहरू हामीले खाका कोरेका छौँ। सङ्घीयतामा कुन कुन वर्गहरूलाई समेटिन्छ र राष्ट्रिय एकता त्यसको कस्तो हुन्छ भनेर हामीले खाका कोरेकै कुरा छ। त्यसैले यहाँ नेपालमा कस्तो हुनुपर्छ भनेपछि राज्यको पुनर्संरचना भयो भने एउटा संरचनाभित्र शासकीय स्वरूपभित्र कस्तो गर्नुपर्छ भने त्यो शासकीय स्वरूपमा प्रमुख बनाउनु, क्या राज्यको प्रमुख बनाउनुपर्छ। त्यो प्रमुख बहस गरौँला, राष्ट्रपतिलाई प्रमुख बनाऊ कि अथवा प्रधानमन्त्री बनाऊ कि, प्रधानमन्त्री बनाउँदा के हुन्छ प्रमुख, राष्ट्रपति बनाउँदा के हुन्छ, यो बहस गरौँला। राष्ट्र प्रमुख जनताले प्रत्यक्ष चुन्ने खालको बनाउनुपर्छ। अर्को कुरा के गर्नुपर्छ भनेपछि सङ्घीयताको मर्म भनेको यहाँ एउटा पहिचान छ, त्यो पहिचानलाई केन्द्रमा राखेर त्यसमा सबै वर्गहरूलाई त्यहाँ समेटेर एउटा राष्ट्रघाती जो हुन्छ र राष्ट्र जनतालाई अहित गर्ने वर्गको हुन्छ त्यो हुने कुराहरूलाई हामीले ख्याल गरेर तिनीहरूलाई अलग राखेर हामी सम्पूर्ण श्रमजीवी जनताहरूलाई केन्द्रमा राखी यहाँ क्लस्टरहरू छन्, क्लस्टरहरूलाई हेर्नुपर्छ। नेपाल कस्तो छ भनेर एउटा क्लस्टरमा गएको छ। जस्तो प्रकारले त्यहाँ हेर्नुभयो भने यहाँ क्षेत्री पनि छ, त्यसमा जनजाति पनि छ, त्यसमा महिला पनि छ, त्यसमा दलित समुदाय पनि छ, त्यसलाई हाम्रो पार्टीबाट श्रमिक समुदाय भनेका छौँ, त्यसमा मधेसी पनि छ, त्यसमा मुस्लिम पनि छ, अहिले जेनजी पनि छ। यी सबैलाई समेटेर त्यसमा मध्यम वर्ग, किसान, मजदुर र राष्ट्रिय पुँजीपति वर्गलाई केन्द्रमा राखेर अनि कम्युनिस्ट, त्यसमा समाजवादी अनि लोकतान्त्रिक गणतन्त्रवादी, देशभक्त, यो शक्तिहरूलाई समेत समेटेर गयो भनेपछि असाध्यै उन्नत र नयाँ नेपाल देखिन्छ नि। यही म्यान्डेटको लागि भएको हो जेनजी विद्रोह। यो जेनजी विद्रोहको सारतत्व यहाँ छ। त्यसकारण आज हामीले के गरौँ भने राज्यको पुनर्संरचना गरौँ अनि संविधानको पुनर्लेखन गरौँ। लोकतन्त्र अथवा गणतन्त्र भनेको प्रगतिशील पुँजीवादी धारा हो, यसलाई के अरे रक्षा गरौँ र हामी सिधै जानु कहाँ पर्छ भने यसको निकास भनेको नेपाली विशेषताको समाजवादमा जानुपर्छ। नेपाली विशेषता नेपाल जस्तो छ, यसका विशेषतालाई हामीले राम्रो प्रकारले संश्लेषण गरेर, राम्रो प्रकारले विश्लेषण गरेर यो नेपाली विशेषताको समाजवादमा हामी गइदियौँ भनेपछि यस्ता दुर्घटनाहरू, यस्ता गडबडीहरू हुँदैनन्। यदि यस्तो गर्न सकिएन भनेपछि वैदेशिक शक्तिहरूको चलखेल गर्ने वातावरण अब सिर्जना भएको छ र यसमा सारत के गर्नुपर्छ भने देशको स्वाधीनतालाई केन्द्रमा राखेको हुनुपर्छ।
जस्तो तपाईँले समाजवादको कुरा गरिरहँदा नेपाल जस्तो देशमा समाजवाद आउँछ, यहाँ चाहिँ समाजवादी व्यवस्था ल्याउन सकिन्छ भन्ने तपाईँलाई लाग्छ?
लाग्छ मजाले, किनभने समाजवादको सार भनेको सापेक्षित हुन्छ। जुन देश जस्तो छ त्यस्तै आउँछ समाजवाद, विश्वभरिको एकै हुँदैन समाजवाद। जस्तो नेपाल जस्तो छ त्यो समाजवाद त्यहीँको जस्तो हुन्छ, अरू देश जस्ता छन् त्यसको समाजवाद त्यहीँको जस्तो हुन्छ। त्यसकारण नेपालमा समाजवाद आउने वातावरण त झन्झन बन्दैछ, बनिराखेको छ।
त यो पार्टीहरू चाहिँ बारम्बार फुट्छन् नि, फुटको सङ्घारमा पुग्छन् नि, त्यो प्रमुख कारण के हो जस्तो लाग्छ तपाईँलाई?
उनीहरूले नयाँ विचारको विकास नगर्नुको कारण हो। सही समसामयिक अवस्थाको विश्लेषण गरेर राजनैतिक कार्यदिशा दिन नसक्नु, विचारधारा र कार्यदिशाकै प्रश्न मुख्य हो। र अर्को कुरा के गर्छन् भने विचारधारा र कार्यदिशा त बनाउँछन्, तर त्यसले लाइफलाइन पक्रिँदैन, जीवन दैनिकीलाई पक्रिँदैन, दैनिकी समस्यालाई हल गर्नेलाई पो विचार भने हो। दैनिकी जनताको, श्रमजीवी जनताको एकातिर हुने, उनीहरूको कार्यदिशा एकातिर हुने, यो अन्तर्विरोधले गर्दाखेरि आज त्यसले के गरायो भने त्यहाँभित्र जीवन देखेन मान्छे, फुटेको त सबै फुटेका छन् पार्टी, घर जानु भने पनि त फुट्या हो। पार्टीका अनुशासनै देखिँदैनन् आज, पौवा पार्टीमा बदलिदिए मान्छेहरूले। त्यहाँकारण तिनको सार भनेको नयाँ अनुसन्धान खोज नगर्नु हो। खोज गर्नु पर्थ्यो नि, खोज गरिसकेपछि त नयाँ नयाँ चिजहरू त्यहाँ त फेला परिहाल्थ्यो जरुर। त्यसकारण तपाईँलाई आज भन्नुपर्दा छन्, दर्शनका कुराहरू धेरै छन्, राजनीतिका कुराहरू धेरै छन्, अर्थका कुराहरू धेरै छन्। हामी नेपाली विशेषताको समाजवादमा यो सुस्पष्ट रूपमा हामी भन्न के सक्छौँ भने अहिले मैले अघि नै पनि भने कम्युनिस्टको अर्थ दृष्टिकोण भनेको एकीकृत स्वामित्वमा आधारित हुनुपर्छ, यो गराउनुपर्छ। अनि समाजवादमा अहिले तपाईँको हेर्नुहुन्छ भनेदेखि यहाँ नेपाल जस्तो छ, अहिले आएर हेर्नु गोलचक्कर काट्यो नि, अन्यलमा पऱ्यो नि मान्छेहरू। अन्यल पर्दाखेरि एउटा कुरा के हुन्छ भने ल आज नेपाल 100 वर्षको नेपालको खाका कोरौँ त, उन्नत नेपालको खाका कोरौँ, सकिन्छ 200 300 400 मान्छेहरूले कोर्ने खाका कोर्ने भने त 1000 वर्षको खाका कोर्दिन पनि सक्छ, परिकल्पना पनि गरिदिन सक्छ। आजकै जस्तो लाग्छ, मार्क्सले साम्यवादको खाका कोर्दाखेरि आजकै जस्तो लागेको छ भनेदेखि हामीले अहिले त्यो गराउन नसकिने भएन। त यसरी उन्नत नेपालको खाका कोरेर सम्पूर्णलाई एकमत बनायौँ भने पछि दलहरू त चक्रिय प्रणालीबाट आलो पालो गरेर गएर त्यही काम गर्दा हुन्छ नि त। दलहरूको आफ्नो सृजनशीलताहरू थप प्रयोग गरून्, तर मूल मास्टर प्लान जो हुन्छ नि त्यो मास्टर प्लान त्यही हुन्छ। नेपाल कस्तो छ भनेर देखाउन सकिने छ त। त्यसैलाई भनेको हो हामीले नेपाली विशेषताको समाजवाद। त्यसका अहिले हेर्नुहुन्छ भनेदेखि अब सबैले देख्न र भोग्न सक्ने प्रकारले तत्त्वहरू देखिसकिएको छ व्यवहारमा। हामीले पहिला यो हुन्छ है भन्दै आयौँ, व्यवहार आफ्नो ठाउँमा गऱ्यौँ र हामीले हेर्नुहुन्छ भने सानो समाजवादहरू अभ्यास गरिरहेछौँ आफ्नो ठाउँमा। अहिले हाम्रो खेतीपाती हेर्नुहुन्छ भने तपाईँहरू जस्ता पत्रकारहरूलाई एकपल्ट लिएर देखाउन हाम्रो समाजवाद कसरी अभ्यास गरिरहेका छौँ, एकीकृत स्वामित्व प्रणाली कसरी लागू गरिरहेका छौँ। हामीले अहिले ल्याएका छौँ। तपाईँहरूलाई भन्नु पर्यो राज्य सत्ताले के गर्नु पर्यो भने राज्य सत्ता, जनता र निजी हैन क्षेत्रलाई मिलाएर एकीकृत स्वामित्व लगाइदिनु भयो भने आत्मनिर्भर अर्थतन्त्र यहाँ निर्माण हुन सक्छ।
मैले यहीँनिर अलिकति कुरा जोडौँ। जस्तो तपाईँले भनिरहँदा तपाईँको पार्टीले नयाँ अभ्यास गरिरहेको छ, नेपाली जनतालाई नयाँ नेपाली समाजवाद दिइरहेछ भनिरहनु भएको छ, तर तपाईँहरू माओवादीसँग एकता गर्दै हुनुहुन्छ क्या?
हो। हो।
माओवादी केन्द्रसँग एकता गर्दै हुनुहुन्छ अनि हामी चाहिँ छुट्टै समाजवाद पनि बनाउँछौँ भन्दै हुनुहुन्छ।
हो। हो।
के संसदीय दलमा फसेको माओवादीबाट तपाईँहरूले अबको निकास अथवा तपाईँले आश गर्ने ठाउँ छ?
अब यस्तो छ, माओवादीले संविधानलाई केन्द्रमा राखेका छ। त्यहाँ संविधानमा दुईटा कुरा हामीले देखेका छौँ। समाजवाद उन्मुख भन्ने शब्द एउटा छ, समाजवादमै उन्मुख हुने भनेर त्यहाँ संविधान लेखिएको छ। त्यसो हो भनेपछि उहाँ समाजवादमा रूपान्तरण हुनु पर्यो। अनि अर्को कुरा समाजवादी खाका माओवादीले कोर्नु पर्यो। हो, हामीले नेपाली विशेषताको समाजवाद
तपाईँहरूले कोर्दिएको बाटोमा माओवादी अब हिँड्ने कि माओवादीले कोरेको बाटोमा तपाईँहरू हिँड्ने?
विज्ञान त जसले ल्यायो उसैलाई मान्नुपर्छ नि। आइन्स्टाइनलाई किन माने हो? सापेक्षतावाद भावनाले माने त हो। विज्ञान हो मुख्य कुरा हो। त्यसो भए हुनाले विज्ञान मान्नुपर्छ। अहिले एकता गर्ने हामीले भनेको के हो भने माओवादी त जनयुद्धसँग एकता गर्ने हो मूल कुरा क्या। जनयुद्धको यहाँ ठुलो भूमिका छ नि त, त्यो जनयुद्धलाई एक ठाउँ ल्याउने कुरा हो। अर्को कम्युनिस्ट आन्दोलनको ठुलो भूमिका छ, अरू विभिन्न आन्दोलनहरूको भूमिका नभएको कुरा होइन। तर हामीले भनेको अहिले के हो भने नयाँ कम्युनिस्ट केन्द्र निर्माणको बेला आइसक्यो भनेका छौँ। अब आवश्यकता के छ भने नयाँ कम्युनिस्ट केन्द्रमा जाउँ अब, हो, सबै कम्युनिस्टहरू एक ठाउँ आउँ, नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्यो भने एउटा दृष्टिकोण सहितको लिडर त्यहाँ अगाडि आउँछ। नेपालमा लिडर छैन भन्ने चिन्ता छ, लिडर हामीसँग छ, त्यो लिडर भनेको विप्लव हो।
बडो अचम्मको कुरा के, जस्तो तपाईँहरूले पनि नेपाली जनतालाई अलिक भरम छरिरहनु भएको जस्तो देखिन्छ। होइन, आज क्लियर पारिदिनुहोस्।
भन्नुहोस्।
केही वर्ष अगाडि तपाईँहरू संसदीय चुनाव हामी लड्दैनौँ, यो संसदीय चुनावबाट केही पनि निकास हुँदैन भन्ने तपाईँको पार्टी आज स्वयं माओवादीसँग एकता गरेर चुनाव लड्छु भन्दै हुनुहुन्छ।
हो हो,
अनि यो तपाईँहरूले नेपाली जनतालाई भरम छर्या होइन
यो भरम होइन, जनमत भने हो। एकीकृत
कि तपाईँहरूले जनमत सङ्ग्रह भन्नु पर्यो कि जनमत सङ्ग्रहमा जाउँ भन्नु पर्यो तपाईँहरूको एजेन्डाले उठाएर?
एकदम जाउँ, त्यहाँ संविधानले लेखेको छ।
त होइन भने तपाईँ त यही संसदीय प्रणालीमा ठिक छ संसदीय चुनाव लडौँ भन्दै हुनुहुन्छ क्या तपाईँहरू। यो के फरक भयो र तपाईँ माओवादी काङ्ग्रेस एमालेहरूमा के फरक देख्यो र?
यस्तो राम्रो प्रश्न पनि राख्नुभयो। संविधानले राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रह गर्न सकिने भनेको छ नि।
तर जनमत सङ्ग्रह गर्न तयार छन् त अहिलेका दलहरू?
ल सबैको ती त तयार किन हुन्न, तयार हुनु पर्यो हो। जनमत सङ्ग्रह गर्ने हो भने के हुन्छ भने व्यक्ति कोही चुन्ने हुँदैन, केही हुँदैन, त्यहाँ पैसा सैसा आदि इत्यादिको त्यो भारी भक्कम केही गर्नु पर्दैन। अब नेपाली विशेषताको समाजवाद कि अर्थात् समाजवाद कि केही लोकतान्त्रिक गणतन्त्र भनेर अथवा दलाल पुँजीवाद भनेर के गरेर हुन्छ, त्यो जनमत सङ्ग्रह गराइदियो भने जनताले फैसला गरिदिइहाल्छ। सिस्टमबारे फैसला गर्ने अधिकार जनतालाई दिउँ, हामी यो स्वीकार्य छौँ। यो हुने कुरामा दलहरू माथि उठ्नुपर्छ अर्थात् कम्युनिस्टहरू माथि उठ्नुपर्छ भन्ने नै हाम्रो कुरा छ। अर्को कुरा हामीले एकता ध्रुवीकरण गर्नको लागि हामी खुल्ला छौँ र त्यसको शर्त एउटै छ, रूपान्तरण हुनुपर्छ। सही विचार सही कार्यदिशाको केन्द्रमा जाने त मार्क्सवादको त मूल मर्म हो नि त त्यो कुरा। त्यसो भए हुनाले कोही व्यक्ति यो व्यक्ति ऊ व्यक्तिको कुरा हुँदैन। यो कम्युनिस्ट आन्दोलन भनेको एउटा सही विचारधारा, सही कार्यदिशा र नेतृत्व, यिनी तिनवटा कुरा एक ठाउँ भयो भने कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ, त्यो गुणात्मक फड्को मार्छ। त्यही अन्तर्गतको अहिले छलफल बहसहरू भएछन्। यसमा हामी के छौँ भने असाध्यै विनीत भएर गरिरहेछौँ र तपाईँले थोरै यो संसदवादी चुनावमा जाँदै हुनुहुन्छ के हो भरम छरिराख्नु भएको छ, जनमतमा जाने कुरा हो। जनमतमा जानको लागि त्यो संविधान जो बनेको छ त्यो संविधानमा हिजोको बलिदान भएको कुराहरू मिसिएको छ र संविधान पूर्ण छैन। त्यो पूर्ण नभएको हुनाले हामीले अर्को कुरा के राख्यौँ भने संविधानको पुनर्लेखन गऱ्यौँ भनेर राख्यौँ नि त हामीले। संविधानको पुनर्लेखन गर्ने म्यान्डेट चाहियो अब हामीलाई। जनताबाट म्यान्डेट भएपछि अनि त्यो भने त काम गर्न सकिन्छ नि। त्यसो भए हुनाले हामी जनतातिर फर्केको कुरा हो यो। चुनावमा गएर जनतातिर फर्केको कुरा
त्यही लय समात्ने हो भने पनि तपाईँको पार्टी त भूमिगत हुँदै यहाँसम्म आएको हो।
हो।
यो अझ यो चुनाव प्रणाली नै ठिक छैन, यति महँगो चुनाव प्रणाली भनेर यहाँसम्म आएको, पैसा धेरै खर्च गर्न सकिन्न भन्ने नै दृष्टिले तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ।
हो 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 हो
तर अब यत्रो चुनाव खर्च गरेर यत्रो जुट्याएर भूमिगत पार्टीले कहाँबाट खर्च जुटाउँछ अनि जित्ने भनेको दुई तिनवटा सिट मात्र हो, त्यसले के संविधान पुनर्लेखन हुन्छ?
हो हो हो। अब संविधान लेखन नगरी हुँदैन। त्यो चुनाव हिजो गरिएका चुनावहरू त्यो फोहोरी जो छन् महँगा भए भनेर पनि भन्दैछन्।
हजुर।
अबका आउने चुनावहरूमा त्यत्र पैसा ल्याएर कसैले चुनावमा उठ्छ भनेदेखि त्यसको खैरियत हुन्छ भन्ने हामीलाई लाग्दैन। अबका चुनावहरूमा जेनजी पुस्ता अगाडि आइसक्यो नि। जेनजी पुस्ता अगाडि आएपछि त्यो जेनजी पुस्ता के थियो फेरि त्यही पैसामा बिक्री हुने, जाँड रक्सीमा बिक्री हुने यस्तै गर्ला त। यत्रो विद्रोह गरेर 73 जना अहिले शहीद भइसके, कति हजारको पेरिफेरीमा घाइते छन्, त्यसको त्यही होला त। त्यसकारण कुरो कहाँ थियो भनेदेखि अब कसैले सपना देख्छ भने पहिलाको जस्तो खर्च गरेर म जितिहाल्छु भन्ने छ भने त्यो असाध्यै निद्रामा छ, त्यसको सपना छैन हो। त्यसकारण आज त्यो चुनाव भइहाल्दाखेरि पनि त्यस्ता हुँदै हुँदैनन्। चुनाव भनेको त के हो भने स्वच्छ र योग्य व्यक्तिहरूलाई अब जनताले चुन्ने बाटो त खुलेको छ।
आगामी फागुन 21 गते एउटा चुनाव तोकिएको छ, अहिलेको अन्तरिम सरकारले त्यो चुनाव तोकेको छ। त्यो चुनावपछि देशले निकास पाउँछ?
चुनाव गराउन सकेमा, जनताले सही योग्य स्वच्छ व्यक्तित्व चुन्न सकेमा, समाजवादीहरूलाई जिताउन सकेमा, त्यसलाई अधिकार दिएपछि त्यसले संविधानको पुनर्लेखन गर्छ, राज्यको पुनर्संरचनातिरको एउटा ठुलो बहस गरेर त्यतातिर लियो भनेपछि देशले सही निकास पाउँछ नै। अर्को खतरा के छ भनेदेखि तपाईँले अघिल्लो भने जस्तो यही सामदाम दण्डभेद, पैसो वैसो अग्रम बग्रम जाँड रक्सीले काम गरिदियो, फेरि पनि झुक्किने प्रकारको स्थिति भयो भने त्यो भइदिने खतरा के हुन्छ भने भोलि त्यस्तै त्यस्तै प्रकारका राष्ट्रघातीहरू, दलालहरू, भ्रष्टहरूले जित दिए भने उही पुरानो दोहोरिएपछि अब स्थिति यही रहँदैन, कुनै विदेशीको पन्जामा जाने खतराहरू देखिन्छ यहाँ। यो कुरामा सतर्क रहनुपर्छ। अहिले चलखेलहरू असाध्यै बढेको देखिँदैछ, एकले अर्काको पोल खोलिराखेको हामीले देखिराखेका छौँ। त्यसो भए भने शङ्काको भरमा हामी केही भन्नेवाला छैनौँ, प्रमाणको आधारमा कुराकानी गर्नेवाला छौँ। त्यसकारण आज सारा जनसमुदायलाई, यहाँको भोटरहरूलाई, नागरिकहरूलाई, नागरिक समाजलाई, जेनजीहरूलाई के भन्छौँ भने अब फेरि पनि फोहोरी खेलहरू खेल्ने, भ्रष्ट मान्छेहरूलाई जिताउने प्रकारको भुल गरिएछ भने त्यस पछाडिको प्रलय भनेको डरलाग्दो हुनेवाला छ, थामी नसकिने प्रलय हुन्छ। यतातिर कोही नजान म एकदम हार्दिक अनुरोध गर्दछु। समाजमा थाहा पाइया हुन्छ, चिनिएको हुन्छ, दाइभाइ नै हुन्छ, को स्वच्छ छ, को बेइमानी छ, को कस्तो छ भन्ने कुरा चिनिएको हुन्छ। कसैका ठुलो किसिमको एकदमसँग हो हल्ला र धाकधक्कु र आदि इत्यादिका कुराहरू ल्याएर बहका प्रतिनिधिहरूलाई जनताले जिताउँछ र अलि युवा पुस्तालाई जनताले जिताउँछ।
नेपाल कम्युनिस्ट पार्टीसँग त्यस्तो के चिज छ जो चाहिँ युवा पुस्तालाई आकर्षण गर्न सक्छ, युवा पुस्तालाई पार्टीमा लाग्न, आन्दोलनमा सँगै सरिक हुन प्रेरणा दिन्छ?
अब यहाँ तपाईँले भन्न खोजेको हामी भन्छौँ है, हामी नेपालको कुरो बुझेका छौँ। दुईवटा कुरा छ।
हजुर।
एउटा सुन्दर जीवन छ, एउटा एकदमसँग परसम्म चल्ने सिस्टम छ। आज 21औँ शताब्दी भनेको सिस्टम हो। त्यो सिस्टमभित्र रहेर सुन्दर जीवन मजासँग रमाएर बाँच्न पाउने, त्यति भइसक्यो भने आफ्नो माटोप्रतिको माया। आज हामी त्यो सिस्टम बनाउन सक्यौँ, नेपालकै माटोमा रमाउन सक्यौँ भने आज हामी अरू राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने बेला हो। आफ्नो पहिचान र सामर्थ्य पोखेर प्रतिस्पर्धा गर्ने बेला भएको हुनाले सारा युवाहरू, सारा अनुभवीहरू, सारा राजनीतिज्ञहरू, विशेष गरी कम्युनिस्टहरू, विशेष गरी समाजवादीहरू, विशेष गरी देशभक्तहरू राम्रोसँग ख्याल गर्नुपर्छ। यो बेला कतै दायाँ र बायाँ गर्ने, कतै हस्तक्षेपको एउटा गोटी बन्ने भुल गरेछ कसैले भने, पपुलरिजमको नाउँमा झुक्क्याएर तलमाथि गरेछ भनेदेखि त्यो धेरै ठुलो भोलि लडाइँ लड्नुपर्ने दिनहरू आउँछन्। त्यो त्यस बेला पनि नझुक्ने प्रकारका इस्पात र विचारले लैस बनाएको टिम हाम्रो पार्टीले बनाएको छ, त्यो विप्लवले बनाएको छ। हामी ठोकेर भन्न सक्छौँ, एकपटक विप्लवलाई अध्ययन गर्नुहोस्। अहिले युवाहरूले बुझिराखेका छन्, हाम्रो पङ्क्तिलाई अध्ययन गर्नुहोस् है। स्वाभिमान कस्तो हुन्छ, एउटा विज्ञान सम्मत विचार कस्तो हुन्छ, यो देशको माया कस्तो छ, यो समाजलाई कसरी रूपान्तरण गर्ने, आधारभूत वर्गलाई मध्यममा कसरी ल्याउने। अब यो देश भनेको मध्यम वर्गले सञ्चालन गर्छ, सचेत वर्गले सञ्चालन गर्छ भन्ने हामीले सोचेका छौँ। विज्ञहरूलाई अगाडि सारेर कसरी हामीले विकास निर्माण, उन्नति, प्रगति गर्ने भनेर एउटा फराकिलो रोडम्याप जो तयार पारेका छौँ। यो बेला ठिक्क आएको छ। एकपटक म भन्छु, अरू धेरै कुरा गर्नुभन्दा पनि जेनजीले हाम्रो विचारधारालाई राम्रोसँग बुझ्नु पर्यो। जेनजीको स्पिरिटलाई हामीले रेड सेल्युट गरेका छौँ। अरू पार्टीहरूले पनि के गर्न पर्यो भने अब आत्मसमीक्षा गहिरो गरी गर्न पर्यो र यो लोकतान्त्रिक गणतन्त्रको यदि रक्षा गर्ने नै मन छ भनेपछि हामीले संविधानको पुनर्लेखन गरौँ, हामीले राज्यको पुनर्संरचना गरौँ र राष्ट्रियतालाई राम्रोसँग जोगाउनको लागि राष्ट्रिय एकता गरौँ। यही हो अहिलेको आवश्यकता। हामी वैदेशिक रूपबाट मित्र राष्ट्रहरू छन्, उनीहरूलाई भनौँ हाम्रो आन्तरिक मामिलामा तपाईँहरू हस्तक्षेप नगर्नुहोस्, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्छ के गर्नुपर्छ यहाँको सबै कुराहरूमा एकदम आफूले कहाँबाट सहयोग गर्न सकिन्छ गर्नुहोस्। तपाईँले हस्तक्षेप गर्नुभयो भनेपछि, तपाईँले आफ्नो अनुकूल नेपाललाई बनाउनु भयो भने पछि गएर धेरै ठुलो तपाईँले मार खेप्नुपर्छ भन्ने बुझ्नुपर्छ। किनभने भू राजनीति नेपालको कस्तो छ भन्ने कुरा तपाईँहरूलाई थाहा भएको कुरा हो नि। भू राजनीतिको कारणले गर्दाखेरि नेपाललाई चलाउने आँट नगर्नुहोस्। नेपाल संवेदनशील पनि छ र नेपाल भनेको निर्णायक पनि छ। त्यसकारण नेपालमा त्यस्तै बिकाउ मात्रै हुन्छन् र मेरा प्रतिनिधि घुसपैठ गरायो जे पनि भइजाला भनेर कसैले यहाँ सोचेको छ भनेपछि यो गलत हुन्छ। त्यसकारण आज के हो भनेपछि बडा राम्रो प्रकारको समय आएको हुनाले सम्पूर्ण कम्युनिस्टहरू एक हौँ, नयाँ कम्युनिस्ट केन्द्र निर्माण गरौँ, सम्पूर्ण समाजवादीहरू एक ठाउँ आउँ, त्यो सल्लाह गरेर चुनावमा जाउँ। अनि त्यो चुनाव मात्रै सबथोक केही होइन, त्यो आवधिक हो। एउटा जनमतलाई दलालहरूको ठाउँमा जाने भोटलाई समाजवादी एउटा उहाँमा ल्याउनु, शिविरमा ल्याउनुपर्छ क्या। त्यो मतलाई जनसमुदायलाई झुक्क्याउने काम कसैले नगरौँ। अनि हामी सबै प्रवाहमा के जाउँ भनेदेखि राष्ट्रले नै एउटा उत्पादन गरोस्, उत्पादन छोड्नु हुँदैन। अनि उद्योगतिर हामी लागौँ र त्यसको व्यापार गरौँ। विदेशीहरूसँगको सम्बन्ध भनेको व्यापारसँग सम्बन्ध छ। हामीले हाम्रा उत्पादित चिजहरूलाई उता दिउँ, उतापट्टिको आवश्यक चिज, दैनिक उपभोग्य चिज के के खाँचो पर्छ हामी यता ल्याउँ। यसरी सहकार्य गर्ने प्रकारको अवस्था सिर्जना गर्ने हो भने असाध्यै राम्रो हुन्छ। सहकार्यमा कतै गडबडी भयो भने त्यहाँ सङ्घर्ष हुन्छ भन्ने कुरालाई राम्रोसँग बुझ्नुपर्छ भन्ने नै हो हाम्रो।
अब युवा पुस्तालाई विदेश पलायन एकदमै धेरै युवाहरू भइरहेका छन्, उनीहरूले तपाईँहरूको पार्टीप्रति पनि ठुलो आश राखेका हुन्छन्।
हो।
अब केही नेपालमा नयाँ सिस्टम, नयाँ प्रणाली, नेपालको शासकीय स्वरूप इत्यादि धेरै कुरा चाहिँ आओस् र हामीलाई नेपालमै के गरोस् भन्ने छ। सम्भवतः यो अन्तिम प्रश्न पनि हुनसक्छ। अब विदेश पलायन हुने युवाहरूलाई रोक्नका लागि अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीले त्यस्तो कुनै योजना बनाएको छ?
राम्रोसँग योजना बनाएको छौँ हामीले, हाम्रो आह्वान पनि भइरहेछ। तपाईँहरू विदेशमा गएर श्रम बेचिराख्नु भएको छ। श्रम बेच्ने भन्दा आफ्नो श्रम पोखेर सिपमा विकास गरेर उत्पादित चिजहरू बेच्ने र स्वरोजगार यहीँ निर्माण गर्न सकिन्छ। जसरी हामी आफूलाई पालेर, आफ्नो श्रमद्वारा आफूलाई पालेर आत्मनिर्भर भएर हामी जनसमुदायलाई पनि वितरण गर्ने ठाउँमा जसरी पुगेका छौँ नि, आउनुहोस् हातेमालो गरौँ न। अहिले विदेशको झिलिमिली हेर्ने हो भने तपाईँको मोबाइलले त विदेशको झिलिमिली देखाइसक्छ नि, त्यहीँ जानु पर्दैन नि। यो कस्तो भन्छ भनेपछि तपाईँको
उनीहरू फेरि विदेशको झिलिमिली हेर्न गएको होइनन् नि हजुर।
होइन, मैले यहाँ बुझेको छु,
हजुर,
उनीहरू बाध्यताले गएका छन्, उनीहरू व्यवस्थाले गएका छन्।
हो हो,
उनीहरूको घरको अवस्था मेरो घरको अवस्था जस्तो उस्तै हो, त्यो हो, यो थाहा छ, पीडा छ, आँसु चुहाउँदै गएका छन्, माटोप्रतिको असाध्यै माया छ। त्यो यही भएर त आज सिस्टमले के गराइदियो भने अब आज सारा युवाहरूलाई गए गएन बिक्री समेत गरेर रेमिटेन्सबाट आज नेपाल चल्ने बनाइदिए नि। यसले गर्दाखेरि आज विद्रोह फुटेको छ, यो पनि एउटा कारण छ। त्यसकारण हामी के भन्छौँ भने सबै युवाहरू स्वदेशमा आउँ, सबैजना मिलेर हामीले आफ्नो उन्नति प्रगति गरौँ, श्रम गरौँ। तपाईँहरू श्रम गरिराख्नु भएको छ, हामीलाई लोभ लागिरहेको छ, आउनुहोस्। जसरी म यहीँ बसेको छु, मेरा छोराछोरीहरूलाई पनि म यहीँ बसाल्ने प्रतिबद्धता गर्छु, सबैले पनि यहीँ बसौँ, आफ्नो देशमा के गर्नुपर्छ गरौँ। तर एउटा कुरा के गरौँ भने सिस्टमले त्यो वातावरण दिनु पर्यो, राज्यले वातावरण दिनु पर्यो, सरकारले वातावरण दिनु पर्यो, रोजगार गराइदिनु पर्यो। हो, यो हुने कुरामा हामीले माग गरौँ, सङ्घर्ष गरौँ, सारा गरौँ। तर मलाई के लाग्छ भनेदेखि आफ्नो स्वदेशमा मजासँग रमाएर स्वाभिमानका साथ बाँच्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सारा युवाहरू हामी गर्न सक्छौँ भन्ने कुरा नै हो। त्यसकारण विदेशमा जानै पाउने भन्ने होइन, विदेशमा जानु पर्यो। प्रविधि अहिले विदेशतिरै होला, त्यो सिकेर फेरि पनि यहाँ आउनु पर्यो। अलिकता कमाएर फेरि तुरन्त आएर आफ्नो श्रमको जो पुँजी आर्जन भएको छ त्यो लगानी गरेर उद्योगहरू सञ्चालन गरौँ न नेपालमा। उत्पादनलाई व्यवस्थित गरौँ, त्यसलाई मेसिनीकरण गरौँ, त्यस पछाडि साना उद्योगदेखि ठुला उद्योगहरू गरायौँ भने आफ्नो देशको हित हुन्छ। अनि व्यापार कस्तो गर्नुपर्छ एकदम तिनी सिपहरू सिकेर आउनुहोस् न। हाम्रो एकदम हृदयदेखिको आह्वान के छ भनेदेखि तपाईँहरू नहुनाले हामी यहाँ अप्ठ्यारोमा पऱ्यौँ नि। हाम्रो सही विचार हुँदाहुँदै आज युवाहरू उतातिर जानाले कति गाह्रो भएको छ। तपाईँको व्यवस्थालाई हामीले कदर गरेकै हो, नगरेको होइन। त्यो व्यवस्थालाई हाम्रै स्वदेशबाट आपूर्ति गर्ने तिरबाट हामी गयौँ भनेदेखि राम्रो हुन्छ। होइन भनेदेखि भोलि खतरा होला त, युवाभरि विदेशतिर जाने, बुढापाका मात्रै गाउँघरमा बस्ने। अहिले गाउँघर कस्तो भइसक्यो भने डिजल्भ हुन थालिसक्यो क्या।
अहिले बुढापाका मात्रै बसेको छ, कस्तो उजाड गाउँघरतिर गयो भने के हो के हो भन्ने प्रकारको अवस्था सिर्जना जो भएको छ। कैयौँ भएकाहरू लागु पदार्थमा डुबेर कस्तो अप्ठ्यारोमा परेको पनि हामी देख्छौँ। लागु पदार्थबाट मुक्त गराउनु पर्यो युवाहरूलाई। सारा युवाहरू आफ्नो घर सम्झेर आउनुहोस्, तपाईँ हामीले चाहे के बन्दैन र भन्ने लाग्छ। त्यसकारण यो हाम्रो त एकदम हृदयदेखिको कुरा, हामीसँग यदि तागत हुन्छ र हाम्रो सही विचारलाई र तागतलाई जोड्न सक्यौँ भने चाहिँ हामी प्रतिस्पर्धामा जान सक्छौँ भन्ने हाम्रो छ।
अब अन्त्यमा चाहिँ मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको केही कुरा छ?
यो कस्तो छ भनेपछि हामी अहिले पार्टीको कुरा त राख्छौँ नै, राखिराखेका छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी र त्यसको महासचिव विप्लव सीले पार्टीमा बसेर एउटा विचारको मन्थन गरेर संश्लेषण गरेर सम्पूर्ण जनसमुदाय र यो राष्ट्रको भविष्यको लागि सिस्टम तयार पार्नु भएको छ। उहाँले हर क्षेत्रमा नयाँ खोज गर्नुभएको छ। त्यो खोजलाई सबैले एकपटक अध्ययन गरेर यो राष्ट्र हाँक्ने जिम्मेवारी एकपटक दिनु पर्यो। एकपटक राष्ट्र हाँक्ने जिम्मेवारी दिएर हेर्नु पर्यो। यो भ्रष्टाचारलाई अन्त्य गर्ने, यो राष्ट्रघातलाई, यो सशङ्कित प्रकारको अवस्थालाई अन्त्य गर्ने, यो हेर्नुहुन्छ भने तस्करी जो भएको छ यसलाई अन्त्य गर्ने, भ्रष्टाचारीहरूको तपाईँको पुष्टि भएका भ्रष्टाचारीहरूको सम्पूर्ण त्यसको भ्रष्टाचार गरेको चिज छ त्यसलाई सर्वस्व हरण गरेर राष्ट्रिय कोषमा राखेर अनि उसलाई आजीवन कैदमा राख्नुपर्ने स्थिति यहाँ आइसक्यो। त्यसकारण आज स्वच्छ छवि भएको, कतै लाभ लिप आदि इत्यादि नभएको विप्लव पढिराख्नु भएको छ तपाईँहरूले। हो, कतै पार्टीका समस्याहरू छन् र पार्टी भनेपछि इरिटेसन पैदा हुन्छ भने त्यसलाई हामीले के गर्न सक्छौँ? तपाईँको स्वतन्त्रतालाई कदर गर्दै कानेर मिलाउनुपर्छ। पार्टी भनेको विचारधारा हो, मानिसको थुप्रो होइन। पार्टीको विचारधाराले के गरिराखेको छ त्यसले त्रिकाल लिएर आएको हुन्छ, इतिहास ल्याएको हुन्छ, वर्तमान ल्याएको हुन्छ र भविष्य ल्याएको हुन्छ। त्यो त्रिकाललाई राम्रोसँग बुझेर त्यहाँ सहकार्य गरियो भनेर तपाईँहरूको ऊर्जा र सपना जो छ, सुन्दर सपना, त्यो हुने कुरा त्यहाँ छ, त्यो हुने कुरालाई मिलाइयो भने चाहिँ हामीले कस्तो एउटा अवसर देखेका छौँ भने यो जेनजी विद्रोह आइसकेपछि त झन् एउटा ठुलो अवसर, यो जेनजी विद्रोह ठ्याक्कै नेपाली विशेषताको समाजवादमा जान्छ भनेर हामीले देखेको कुरा हो। तपाईँहरूको सम्बोधन त्यहाँ हुन्छ। त्यहाँ जेनजी विद्रोहमा भएको शहीदहरूको जो बलिदान छ, घाइते जो हुनुभएको छ, लगायत आजसम्मको इतिहासमा भएका सम्पूर्ण बलिदान गर्ने, त्याग तपस्या बलिदान गर्नेहरूको योगमा आएर अहिले के हुन्छ भने नेपालले एउटा ठुलो चिज प्राप्त गर्छ, ठुलो भविष्य प्राप्त गर्छ। यो भनेको नेपाली विशेषताको समाजवाद भएको हुनाले हाम्रो विप्लव सीलाई तपाईँहरूले पढिराख्नु भएको छ। एकपटक म यहाँबाट अनुरोध गर्दछु, उहाँसँग बसेर अलिकता संवाद गर्नुहोस् न, संवाद गर्नुहोस् त। तपाईँलाई परेको समस्या उहाँसँग छ समाधान। अनि उहाँले अलिकता युवाहरूलाई आह्वान गरिराख्नु भएको छ र त्यहाँ कतै रिक्तता जस्तो फिलिङ गर्नुभएको छ, त्यहाँ देख्नु भएको छ उहाँले, आउनुहोस्, सँगै आउनुहोस्, तपाईँहरूको चाहना यहाँ पुरा हुन्छ भनेर भनिराख्नु भएको छ। त्यो हुने कुरालाई राम्रोसँग मनन गरियो भने जेनजी विद्रोह र विप्लवको विचारधारा, त्यो दृष्टिकोण एका ठाउँ मिलाइयो भने हुन्छ नेपाली विश्व समाजवाद। यो सबै पार्टीहरूले हार्दिकतापूर्वक हामी भन्छौँ, सबै पार्टीहरूले एकपल्ट सोच्नु पर्यो। यो भनेको विप्लवको व्यक्तिगत कुरा होइन कि राष्ट्रको मामिला छ। 21औँ शताब्दीमा नेपाललाई कता लैजाने भन्ने मामिला छ, वैदेशिक हस्तक्षेपलाई रोक्ने मामिला छ, प्रतिगमनलाई रोक्ने मामिला छ र नेपालमा भएका 3 करोडहरूलाई एकदम उन्मुक्तिका साथ आफ्नै स्वदेशमा तपाईँको उन्नति प्रगति गर्ने र आफ्नो सुन्दर भविष्य रमाएर बाँच्ने मामिला भएको हुनाले यो जिम्मेवारपूर्ण प्रकारको पार्टीले जिम्मेवारपूर्ण प्रकारको एउटा खोज गरेको छ। त्यो खोजलाई सबैले ग्रहण गरिदिन हुन र हामीलाई केही सुझावहरू पनि दिनुहुन, केही हाम्रा कमजोरी छन् भने हामी त्यसलाई सच्याउनलाई मद्दत गर्छ। सबैका सुझावहरू पनि यसपटक यतिखेर आवश्यक पर्छन्। यही नै म अनुरोध गर्दछु। तपाईँ पत्रकारहरूले पनि सही विचारहरूलाई अलिकति राम्रोसँग प्रवाह गरिदिन र यो विचार ठिक छ भनिकन एउटा फुटेजहरू अहिले छोटा छोटा फुटेजहरू आवश्यक परेको छ, त्यो बहसमा ल्याइदिन म यहाँहरूलाई पनि अनुरोध गर्दछु।
हस्, धन्यवाद। समय
धन्यवाद, धन्यवाद।